दिदी bye bye. Bye bye. Brighto bye bye. Bye bye, see you. Guys, हामी चाहिँ बसन्तपुर आइसक्यौँ अनि बसन्तपुरमा चाहिँ यहाँ याक होटलमा हामी बसिरहेको छौँ। पानी यस्तो परेको छ गाइस बसन्तपुरतिर। गाइस हेर्नु न यो फुलहरू यति राम्रो होइन, यति राम्रो होइन, यो बाटो लस्करै रोप्नु भएको छ कि आम्मामा यस्तो राम्रो देखिएको छैन। Bye bye.
By by गरौँ।
के हो छाता त?
उल्टो भयो त छाता त।
यहाँ चाहिँ लाउनुपर्छ, त्यहाँ हेलमेटले उयो गरिहाल्छ।
होइन, माथि
गर्दैन होइन, लाउने बित्तिकै ल्यात्तै भइहाल्छ।
यहाँ लाउन। म चाहिँ यहाँ थुक्पा खाँदैछु। सायहाङको बाबा यहाँ झोल मोमो खाँदै हुनुहुन्छ। छोराले फेरि थुक्पा पनि खान्छु रे, अनि ऊ चाहिँ यहाँ थुक्पा पनि खाँदैछ। गुड मर्निङ, नमस्ते सेवा, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ हामी पनि एकदमै सन्चै छौँ अनि म अञ्जना उपस्थित भइसकेको छु आजको न्यू डेली भ्लग लिएर। अनि आज चाहिँ हामी घर जान लागिरहेको छौँ तेह्रथुमदेखि। अनि यहाँ छोराले चाहिँ मम्मीलाई टिकी लगाइदिनुहोस् मामु भनेर अघि लगाइसक्यो। टिकी लगाइसकेपछि फेरि पैसा पनि चाहियो भन्छ।
पक्नु न
अनि हामी चाहिँ अब आमाले टिका लगाइदिनुहुन्छ, खानासाना खाइसकेर अब सबै रेडी भइसकेको।
एकछिन न, पक्नु न।
अनि टिका लगाएर चाहिँ हामी लाग्छौँ। तर पानी परिरहेछ गाइस, आज एकदमै गाह्रो हुने भयो यात्रा। अनि यता मेरो कान्छो छोरो, कान्छो ठुलो छोरो, यता दिदीहरू हुनुहुन्छ, यता मम्मीले टिका लगाइदिन लाग्नु भएको छ। सायाङको बाबालाई वेट गर्दैछौँ। यहाँ गाउँमा बिहे छ अनि बिहेको लागि सामानहरू राख्नुहुन्छ नि त, अनि सबैजना लिन आउनु भएको छ। अनि हामी हिँड्न लागिरहेको। यहाँ आमाले टिका लगाइदिनुहुन्छ अब, अनि हामी चाहिँ लाग्छौँ। मौसम यस्तो छ, पानी परिरहेछ। हेरौँ अब कस्तो हुन्छ यात्रा। यस्तो छ पानी। अब चाहिँ हामी टिका लाउँछौँ। यहाँ चाहिँ लाउनुपर्छ, त्यहाँ हेलमेटले उयो गरिहाल्छ।
होइन, माथि
गर्दैन होइन, लाउने बित्तिकै ल्यात्तै भइहाल्छ।
यहाँ लाउँदा चाहिँ आउँदैन नि।
फेरि पुसेर लाउने।
होस् होस्, अब
लगाइसक्यो त्यो हेलमेट धुनु गाह्रो हुन्छ क्या, झन् उँभै लिपेर पठाइदिनुहुन्छ।
उँभै त अनि माथि सिमेन्ट लगाएकोमै ठाउँमा पुर्याइदिन्छु।
के रहेछ त पापा?
जब यहाँ उसमा सिउर न।
पर्दैन हौ पैसा मम्मी। अब तिमी टोपी लाउने नि।
ए
पर्दैन आमा भन्नु नि।
पर्छ पर्छ, तेरो बाबाले भन्दा मामाले भन्दा
पर्दैन।
बाबाको
गोजीमा लगाऊ। आफ्नो चाहिँ गोजीमा राखिसक्यो अनि पर्दैन अरे। नदेखिने हो नि त ठुलो छोरा। मम्मी अब हामी जान्छौँ। ठुलो दिदी bye bye. Bye bye. Brighto bye bye. Bye bye, see you.
यहाँ चाहिँ रेडी हुँदै, यहाँ चाहिँ हाम्रो भाइ ब्याग तान्दै, किन ब्याग तानेको थाहा नै छैन।
दादा पनि जानुहुन्छ नि त।
भयो भयो,
मम्मी गएँ मैले
ल ल ल ल, भयो भयो भयो,
बाई बाई गर्नु।
भयो,
हुन्छ हुन्छ। ऊ जम जम
रेनकोट लाएरै हिँड्ने कि के गर्नु?
पापा किनी खानु। मामुले पर्दैन भनेपछि
त्यसै फुपू गरिदेऊ न, यसै यसरी यसरी।
यहाँ चाहिँ पानी पर्दैछ, पानी पर्दैछ। के पर्दैन सायाङ?
पैसा पर्दैन होइन,
के चाहिँ पर्दैन?
पैसा पर्दैन।
पापा पनि दिन्छु, यो पापा पनि दिन्छु। आमासँग
पापा पापा कुरेको
ए लगाइहाल पुरानो सजिलो।
सुरुवाल त तिनवटा हुने भयो।
पापा चाहियो।
बाबा खाँदै जाने ल।
पापा खाँदै जानु ल, तपाईँ
अट्छ जुत्ता?
अट्छ।
पापा खानु ल। यो पैसा तपाईँ नै लानु न, मलाई नदिनु न। यो पैसा तपाईँलाई नै हो, मैले हात थुतु गरेको लाँदैन अरे मैले। हात थुतु गरेको पैसा त मलाई नै पो दिइराख्यो, पापा खान्छु भनेर त।
पर्दैन पर्दैन।
पर्दैन पैसा, पापा मात्रै पो खान्छु अरे।
यो यसलाई हुँदैन यो पनि।
छत्ता।
उ त्यो पुऱ्याउनु गाडीसम्म।
त्यहाँदेखि जान्छ अनि त्यहाँदेखि चाहिँ बाइक जान्छ।
ल दादाले पूजा गर्नुहुन्छ।
एडिट गर्नु
दादासँग जाऊ न त अनि।
लु जाउँ लु।
लु दादासँग बोकी उ त्यो नि खोलिदिनुहुन्छ। ऊ त्यो अझै चक्लेट छ अरे दादाको।
दादासँग चाहिँ चक्लेट छ।
गाइस हामी चाहिँ यहाँ त्रिवेणी चोक आइपुग्यौँ घरदेखि हिँड्दै हिँड्दै, किनभने हिलो छ बाटोमा, त्यही भएर अब चाहिँ हामी गाडीमा जान लागिरहेको। यसरी ठुलो छोराले यहाँसम्म भाइ बोकेर आयौँ।
यो
अनि लु झोला पनि बोकिदियो। बाई बाई राज, म यता बोक्छु झोला यता।
बाई बाई।
बाई बाई। ल के हो छाता त?
दादाले बाई गरौँ। उल्टो भयो त छाता त।
त्यही हो।
यस्तो त हावा आउँदा मात्रै हुन्थ्यो त।
हुन्छ नि, तलैसम्म थिच्यो नि त होइन।
ल बाई बाई।
ल बाई बाई। ल बाई गरिदेऊ दादाले।
म गएर
अब हामी चाहिँ लाग्यौँ है गाइस घरतिर धनकुटा। यो पापा पनि किन्ने, सायाङको पैसा धेरै छ, आमाले बाबाले सब बुवाले सबैजनाले दिनुभएको। अनि पापा किन्दै खाँदै जाने। सायाङ गुड बोय भएको छ आज। यहाँ त तेह्रथुमदेखि देखिने भ्यूहरू, आम्मामा पहाडकी रानीहरू हेर्नुहोस्,
त्यो पानीको सानो
जलजले हो त्यो डाँडा चाहिँ। बाटो चाहिँ यहाँ अलिकति सजिलो छ, नत्र अरूतिर त यस्तो ग्राभेल छ नि, माथि माथि फोत फोत उफ्रिन्छ। गाउँदेखि निस्किँदाखेरि यहाँनिर उकालो। अब चाहिँ हामी हाइवे निस्क्यौँ गाइस, अनि म्याङलुङ बजार पनि निस्किन्छौँ। यहाँदेखि चाहिँ अलिकति थोरै पर म्याङलुङ बजार। अलिक उता पनि देखिएन। यहाँ यहाँ यता, ए यता। ऊ म्याउ हेर त, देख्यौ म्याउ? गाइस हामी चाहिँ म्याङलुङदेखि पनि अब लाग्यो धनकुटातर्फ। Bye bye Myanglung.
गाडीमा।
बार देखेको बताऊ। यहाँ अगाडि चाहिँ मन्दिर छ। भगवान्ले चाहिँ हाम्रो यात्रालाई शुभ गराइदिनुहुन्छ, शुभ यात्रा हामीलाई। साथीहरू यहाँ हेर्नु न, आम्मामा यो रोडको छेउछेउमा यति राम्रो फुलहरू फुलिरहेछ, यति राम्रो फुलहरू फुलिरहेछ, पिङ्क र बैगुनी, अनि त्यसपछि व्हाइट कलरको फुलहरू यति मजाले फुलेको छ। बाफ्रे, मलाई त यति मन पर्यो। अनि त्यसपछि फुलहरू सँगसँगै पछाडिको ब्याकग्राउन्ड हेर्नु न, ब्याकग्राउन्ड सिनहरू भ्यू यति राम्रो देखिएको छ नि बाफ्रे, मलाई त यतैतिर मात्रै बसिरहँ जस्तो लाग्यो कि। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो यो फुल हेर्नुहोस् त, कति राम्रो, कति राम्रो, कति राम्रो। तर मैले नि घरमा यहीँबाट लगेर चाहिँ बिउ छरेको थिएँ कि, तर यो चाहिँ उम्रिएन, भएन मेरो घरमा चाहिँ त्यति मजाले। यो चाहिँ अलिकति जाडो ठाउँ चाहिने रहेछ क्यारे जस्तो लाग्यो। अब हेर्नुहोस् है कति राम्रो छ त, हेर्नु त साथीहरू, बाफ्रे यति राम्रो। त्यसपछि पछाडिको भ्यू अझ सुन्दर, कति राम्रो। चिरखिप्ती बजार फेरि पनि देखाएँ हजुरहरूलाई, माइन्ड नगरिकन हेरिदिनु होला। यो चाहिँ तेह्रथुमको झिरखिप्ती बजार हो।
हामी चाहिँ बसन्तपुर आइसक्यौँ। अनि बसन्तपुरमा चाहिँ यहाँ याक होटलमा हामी बसिरहेको छौँ। पानी यस्तो परेको छ गाइस बसन्तपुरतिर। अनि हामी चाहिँ भिजेर पनि आयौँ। अनि छोरोले चाहिँ मोमो खान्छु भनेर मोमो खाँदैछ। भट्टाभट मोमो खाँदैछ छोरोले। तर यहाँको मोमो चाहिँ यसले जहिले खान्छ नि निकै नै।
हजुर आउँदैछ अर्को पनि
खोइ बाबालाई मोमो भन न।
आउँदैछ।
म चाहिँ यहाँ थुक्पा खाँदैछु। सायहाङको बाबा यहाँ झोल मोमो खाँदै हुनुहुन्छ। छोराले फेरि थुक्पा पनि खान्छु रे, अनि ऊ चाहिँ यहाँ थुक्पा पनि खाँदैछ।
यता चिप्दैन, यता चिप्दैन।
यहाँ छोरोले चाहिँ मजाले खेल्ने ठाउँ पाइहाल्यो कि, अनि मस्त खेल्दैछ। म चाहिँ दुध चिया अर्डर गरेर यहाँ बसिरहेको छु। मेरो छोराको चकचक हेर्नु गाइस, काका डुल्छु भन्छ, काका डुल्छु भन्छ। हामी चाहिँ बसन्तपुरको यो याक होटलमा छौँ। हामी चाहिँ सधैँ तेह्रथुम र धनकुटा ओहोरदोहोर गर्दा चाहिँ हामी जहिले पनि यहाँनिर हामी खाजा खानु बस्छौँ। खानाहरू पनि मिठो पाउँछ। बाबा काउन्टरमा बिल तिर्न जानुभएको, ऊ पनि बाबा चाहियो अरे, बाबा बाबा। मेरो छोराको चकचक हेर्नु नि यहाँ। चकचक नगर्नु न हौ सानो, चप्पल धन्न सफा छ र, नत्र फोहोर हुँदा त यसरी हिँड्नु हुँदैन है यहाँ त। नलगाइकन लिएर अहिले लगाइदिएको कि त्यही भएर चप्पल चाहिँ। साथीहरू अब चाहिँ हामी रेडी भएर जाने घर। अब चाहिँ म भिडियो गर्दिनँ किनभने पानी परिरहेछ, एकदमै पानी परिरहेछ। गाइस घर पनि आइपुग्यौँ। यस्तो पानी परेको होइन बाटोमा। छोरालाई चाहिँ बसन्तपुरमा के अरे रेनकोट, बसन्तपुरमा आएर रेनकोट किनेर लगाइदिएर अनि पानी झरी चाहिँ रोकिनेवाला थिएन जस्तो लाग्यो। अनि हाम्रो पाला आयौँ सरास। त्यहाँ हेर्नु नि रेनकोट, छोरो रुँदैछ। अनि ड्याडीलाई चाहिँ यहाँ खाना खानु भएको बेलाको मैले बनाइदिँदैछु, चाम्रे बनाएँ। अब त्यही चाम्रे दिनु पर्यो आज चाहिँ ड्याडीलाई। म चाहिँ भर्खर थन्क्याउँदैछु। यहाँ आमाले पठाइदिनु भएको सिकुटी, यो ठुलो मम्मीले पठाइदिनु भएको, यो मम्मीले पठाइदिनु भएको, अनि यो सम्झनाको भाग यो र यो चाहिँ हाम्रो भाग। अनि आमाले नातिलाई फुल उठ्ने मकै, मुरली मकै पनि पठाइदिनु भएको छ। अनि ड्याडीलाई खाजा पनि दिइसकेँ, खाइसक्नुभयो। अनि छोरोलाई मकै उसिनिदिएको, मकै खाँदैछ।
म चाहिँ यता पल्लो घरको यतातिर आएको छु बाटोतिर।
ए मकै खाँदैछ छोरा चाहिँ। एउटा खाइसक्नुभयो?
हिजो कोदो फलेको थियो, यो
ए खानुभयो तपाईँले? ए
यसलाई आज दिएको ऊ आफै खान्छ।
पक्कै पनि नागो उम्रेको होला यो कोदो चाहिँ होइन।
ऊ आफै खान्छ।
अनि कति।
साथीहरू म चाहिँ खाजा खाइसकेर चाम्रे पकाइदिएको थिएँ नि त ड्याडीलाई, अनि त्यही चाम्रे खाजा खाएर खाइसकेर अनि म चाहिँ यहाँ चारो पकाएको कि, ए चारो पाक्दैछ। अब त लगभग पाकी पनि सकेछ। अब अस्ति ठिक्क आज बिहानसम्मको लागि मात्रै पकाएर गएको थिएँ नि त, त्यो भएर आइभरि यहाँ पकाएको अलिकति। अनि अब चाहिँ ग्यास निभाउँछु। गाइस म चाहिँ चारो पकाइसकेर यहाँ तरकारी खोज्न जाँदैछु। तरकारी चाहिँ के भने रायो साग। आज चाहिँ सुँगुरको मासुमा रायो साग मिसाएर पकाइदिनु पर्यो। अनि म चाहिँ साग मात्रै झोल बनाएर खानु पर्यो भनेर जाँदैछु। हेर्नु न पानी परेर, पानी पर्यो हाम्रो गुन्डुलेहरू आमा ल्यात ल्यात हिलो बनाएछ नि। आमामा साग त सागको गति पानी परेर यहाँ हेर्नुहोस् त गाइस, यस्तो पानी परेको छ कि बाफ्रे नन स्टप हौ बिहानदेखि। आज त हिजो पनि पर्न चाहिँ पर्यो, तर हिजो त स्टप भएको थियो, आज त नन स्टप। यसरी अब चट्ट लगाएर ठुल्ठुलो साग टिपिन्छ अनि धोएर झोल लगाएर खाइन्छ।
अस्ति चाहिँ पानी नआउँदा पानी नभई नभई मरिमरि पानी लगाएँ कि अहिले त ननिष्ट पानी आएर बर्बाद गरिहालेछ रे। यहाँ हेर्नु त यस्तो साह्रो हिलो भएको छ। अब बेलुका टिप्नु, बिहान टिप्नुभन्दा चाहिँ बेलुका टिप्नु ठिक हो साग। हेरौँ भोलिलाई पनि पुग्छ कि पुग्दैन होला यो सागले। यो चाहिँ कस्तो डन्ठी खालको रहेछ, पुरै उक्किनु पो खोजिरहेछ त, उक्किनु पो खोजिरहेछ त। यसरी बस्नुपर्छ नि यार, कहाँ उक्किएर हुन्छ होइन। ए सागको मुठो एक मुठो, त्यहाँनिर लसुनहरू यत्रो यत्रो भइसक्यो, सबै झारले खाइसक्यो। कहिले कहिले चाहिँ मैले गोड्नु होला? अब भोलि पनि पानी पऱ्यो भने त गोड्नु मिलेन, भोलि चाहिँ पानी रह्यो भने पर्सि चाहिँ गोड्नु मिल्छ। अब चाहिँ घर गएर खाना बनाउँछु लगाइछ। अनि चाहिँ म अब घर गएर चाहिँ भिडियो बन्द गर्छु आजलाई चाहिँ। अनि अब चाहिँ खानाहरू बनाउँछु साथीहरू, रात पनि पर्यो, पानी पनि परिरहेछ। सो आजको भिडियो चाहिँ मेरो भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ मेरो भ्लग कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनु होला, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला। भन्दै bye bye, see you next vlog, भोलि भेटौँला।